So hello guys, welcome back to my channel, another day another episode of Ram Hora vlog. मेरो भ्लग्समा चाहिँ हजुरहरूलाई चाहिँ स्वागत छ। सो म फेरि पनि आइसकेको छु हजुरहरूको सामु नयाँ अपडेट लिएर। सो नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरहरूको सामु आइसकेको छु। सो अब चाहिँ आजको नयाँ अपडेटको टपिक के छ भन्दाखेरि हाम्रो कामको बारेमा छ, बुल्गेरियाको। सो बुल्गेरियामा चाहिँ काम गर्न सजिलो छ कि छैन अथवा काम चेन्ज गर्न सजिलो छ कि छैन भन्ने बारेमा चाहिँ म हजुरलाई चाहिँ अलिकति इन्फर्मेसन दिन गइरहेको छु। सो हजुरले चाहिँ मलाई सोधिराख्नुहुन्थ्यो नि त कमेन्टमा, के सोधिराख्नुहुन्थ्यो भन्दाखेरि बुल्गेरियामा यदि काम गाह्रो भयो भने हामीले चाहिँ काम चेन्ज गर्न पाउँछौँ कि नै भनेर। यसैको बारेमा चाहिँ म हजुरलाई चाहिँ के भन्छु भन्दाखेरि हामीले चाहिँ काम चेन्ज गर्न चाहिँ एकदमै सजिलोसँग पाउँछौँ साथीहरू। यदि हामी कुनै कम्पनीमा छौँ अथवा जेसुकै होस्, उहाँ हामीले काम गरिरहेको छौँ, हामीलाई गाह्रो लाग्यो अथवा हामीलाई मन परेन त्यो काम भने हामी चाहिँ त्यहाँ 6 महिना काम गरेर अनि त्यसपछि त्यहाँदेखि चाहिँ अर्को ठाउँमा चाहिँ हामीले चाहिँ काम चेन्ज गर्न चाहिँ सक्छौँ है त साथीहरू। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि, अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि हामीले चाहिँ काम चेन्ज गर्नको लागि चाहिँ कि त कम्पनीले चाहिँ हामीले चाहिँ रिजाइनेसन लेटर दिन पर्यो कि त आफै केही एजेन्ट खोजेर चाहिँ हामीले चाहिँ काम चेन्ज गर्न चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ हजुरलाई चाहिँ अलिकति अलिकति पैसा लाग्छ साथीहरू, किनभने अभियसली यहाँ त पिसाब गर्न त पैसा लाग्छ साथीहरू। इभन हाम्रो नेपालमै पिसाब गर्न त पैसा लाग्छ भने यहाँ चाहिँ अब छुट्टै कुरा हो। सो फ्रीमा चाहिँ केही पनि हुँदैन साथीहरू। सो अलिकति पैसा लाग्छ काम चेन्ज गर्नको लागि। सो त्यही हो साथीहरू आजको अपडेट भनेको। अनि त्यसपछि म चाहिँ आज यता प्लभदिपतिर अलिकति सपिङ गर्न आएको छु। सो देख्न सक्नुहुन्छ यस्तो गेटअपमा। अहिले चाहिँ हल्का गर्मीले गर्दाखेरि अलिक गर्मी गर्मी लागिरहेको छ अहिले चाहिँ। सो त्यही हो, अरू चाहिँ के भन्छु भन्दाखेरि हामीले चाहिँ काम चेन्ज गर्न चाहिँ सजिलै सकिन्छ साथीहरू। हजुरहरूको यो क्वेसन थियो, सो मैले चाहिँ क्लियर गरेँ। सो 6 महिना काम गरेर हामी चाहिँ अर्को ठाउँमा चाहिँ काम चेन्ज गर्न सकिन्छ मजाले। अनि त्यसपछि अहिले चाहिँ म यता देख्न सक्नुहुन्छ, यहाँको चाहिँ अलि के भन्छन् एकदमै चलेको ठाउँ, अनि त्यसपछि मार्टहरू। अब यहाँ गएर चाहिँ म अलिकति सामान लिन्छु, अलिकति सामानहरू किन्नु छ साथीहरू। यहाँ गएर चाहिँ म किन्नुपर्छ, अनि त्यसपछि म पनि अब घरतिर लाग्नुपर्छ। सो यही हो साथीहरू। सो साथीहरू म त्यही भन्न चाहन्छु, हजुरहरूको एउटा थियो नि त मनमा एउटा कुराहरू थियो, हामी बुल्गेरिया आइसकेपछि हामीले चाहिँ अब काम मन परेन अथवा काम गाह्रो भयो भने हामीले चाहिँ काम चेन्ज गर्न सकिन्छ कि नै भनेर। सो हामीले चाहिँ अभियसली मजाले सकिन्छ। कुनै पनि सेक्टरमा यदि हामी काम गरिरहेका छौँ भने त्यहाँ हामीले 6 महिनासम्म काम गरिसकेपछि हामीले चाहिँ अर्को ठाउँमा चाहिँ काम चेन्ज गर्न एकदम मजाले सकिन्छ। सो मैले अघि नै पनि भनेँ नि त, के भने भन्दाखेरि हामीले चाहिँ त्यसको लागि चाहिँ कि त कम्पनीले चाहिँ रिजाइनेसन लेटर दिनु पर्यो कि त आफै एजेन्ट खोजेर चाहिँ हामीले चाहिँ काम चेन्ज गर्न सकिन्छ। त्यसको लागि चाहिँ अहिले नयाँ रुल्सले गर्दाखेरि 2026 को नयाँ रुल्सले गर्दाखेरि यो चाहिँ लागू लगभग भइसकेको छ साथीहरू। त्यसपछि मान्छेहरूले पनि, यहाँको मान्छेहरूले अथवा जो कोही पनि यहाँका काम गर्ने मान्छेहरूले पनि काम चेन्ज गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि म एकदमै क्लियरली भन्न सक्छु, हामीले चाहिँ काम चेन्ज गर्न सकिन्छ। अनि त्यसपछि तपाईँको चाहिँ अब त्यो काम चेन्ज गर्नको लागि चाहिँ अब आफैले मात्रै हुँदैन, यहाँको केही एजेन्टहरू खोज्नुपर्छ। अनि त्यसपछि केही यो नलेज बारेमा केही मान्छेहरू जसले यस्ता यस्ता काम गर्नुहुन्छ नि त एजेन्टहरूले, उहाँलाई चाहिँ खोजेर चाहिँ हजुरले चाहिँ काम चेन्ज गर्न सजिलै सक्नुहुन्छ है त साथीहरू। त्यसको लागि चाहिँ अलिकति एमाउन्ट लाग्छ। त्यो एमाउन्ट अब भन्नुपर्दा कति लाग्ला त, अब तपाईँको हाम्रो गेसमा चाहिँ कति लाग्ला त मनमा होला। त्यो चाहिँ धेरै एकदमै पर्दैन, लगभग हाम्रो 1 मन्थको स्यालेरी जति भेट्छ साथीहरू। किनभने अभियसली 1 मन्थको स्यालेरी त अब लागिहाल्छ, किनभने कुनै पनि काम गर्दाखेरि गराउँदाखेरि चाहिँ एमाउन्ट लाग्छ। सो त्यसैको लागि चाहिँ हामीले चाहिँ 1 मन्थको जतिको स्यालेरी चाहिँ हाम्रो जान्छ है त साथीहरू। अरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मजाले हामीले चाहिँ काम चेन्ज गर्न सकिन्छ।